सुस्तारे आउनु, सुस्तारे। कोसीमा चाहिँ भारी बिसाएको छु अनि जहिले पनि चाहिँ पानी परिराखेको छ दिनदिनै। अरू बेलामा पानी कुन चाहिनेले हान्छ? यस्ता जब हान्ने गाई नराख्नु हो यहाँ। यस्तै गरेर गर्ने हो। आउनु त क्यापिन। गला डर भएको छ अरे।
फेरि अस्ति मैले भने पनि ल्या भनेर। चाय पिन आ जाऊ, चाय पिन आ जाऊ, चाय।
गुड मर्निङ एभ्रिवान अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर गोठाइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 6:30 बज्यो। अनि मेरो तयारी चाहिँ सधैँ मेरो भ्लग हेरिराख्नु भएको छ भने मेरो तयारी थाहा पाउनु भइसकेको छ। मेरो तयारी चाहिँ सब्जी छोड्न जाने भएको छ। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6:30 बजेको छ। अनि 6:30 बजी चाहिँ अब चाहिँ म हिँड्न लागेको छु घरदेखि। अनि आज चाहिँ निद्रा कति पनि खुलेको थिएन, जबरजस्ती जबरजस्ती चाहिँ उठेको। अनि त्यसमा चाहिँ कान्छा अङ्कलले दुईचोटि फोन हानेर चाहिँ अलिकति हेल्प जस्तो भयो म उठ्नलाई चाहिँ, नत्र भने आज चाहिँ खै किन हो साँझ थाकेर सुतेको हुने हुन्छ। अनि निद्रै खुलेको थिएन क्या आज। अनि आजको मौसम पनि हल्का खराब छ। आजभोलि साउन लागेको लगत्तै चाहिँ एकदमै मौसम बिग्रिराखेको छ। अनि पछाडि चाहिँ कुहिरो लागिराखेको छ। अनि कुहिरो लागेर सुसुस सुसुस सानो सानो पानी परिराखेको छ। अनि चराचुरुङ्गी पनि च्याँ च्याँ गरिराखेको छन् बिहान बिहान। मौसम हेर्नु न, केही पनि देखेको छैन, ढपक्क ढाकेको छ पुरै। यहाँनिर चाहिँ एउटा हाम्रो काँक्राको बारी छ। अनि यो काँक्राको चाहिँ झाँगिँदै झाँगिँदै यता आइसकेको छ। पोहोर साल त यस्तो गरेको थिएन, यो साल चाहिँ खै किन होस् पुरै झाँगेर चाहिँ यता आउनु लागिसकेको छ। हाम्रो यतातिर चाहिँ आजभोलि बाटोमा यस्तो हिलै हिला छ। अनि यो हिलाले चाहिँ खुट्टा पकाएर चिलाएर हैरान छ। अनि यो खुट्टा पाकेको चाहिँ कस्तो हुने रहेछ भनेपछि मैले पनि पहिलोचोटि महसुस गरेँ। कस्तो हुने रहेछ भनेपछि अर्कै मिठो चिलाउने, अनि त्यस पछाडि फेरि टट्टाको जस्तो गरेर चाहिँ दुख्ने रहेछ। एकदमै नराम्रो छ। आज चाहिँ मैले औषधि मगाउँछु मम्मीको झन् बिचरा चारवटा तिनटै औँलामा पाकेको छ अरे भित्र। सुस्तारे आउनु, सुस्तारे। म चाहिँ सदाको झैँ कोसीमा चाहिँ भारी बिसाएको छु। अनि जहिले पनि चाहिँ पानी परिराखेको छ दिनदिनै। अरू बेलामा पानी परे पनि भारी छोड्न जाने बेलामा चाहिँ पानी नपरे हुन्थ्यो जस्तो लाग्छ, किनभने चाहिँ एकदमै बाटो चिप्लेको हुन्छ, फेरि चिसै चिसै हुने हुन्छ नि। त्यही भएर चाहिँ फेरि खोला नाला पनि बढ्छ। तर के गर्नु, फेरि पानी झिम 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 पानी परिराखेको छ। अनि यहाँ चाहिँ यो घरमा चाहिँ भर्खरै पूजा भएको, सबैको रक्षा गर्नु। आफूले चाहिँ बिहान बिहान उठेर चाहिँ पूजा गर्ने टाइम चाहिँ कहिले पनि हुन्न। अङ्कल जिटा छैन भारीले अप्ठ्यारो भएको छ। यो काँक्राले अप्ठ्यारो बनाउँछ क्या बिचरालाई। अनि यो किन हाल्नु भएको त फेरि दुई गरी मात्रै लिएर आउनुपर्छ त फेरि बिचरा। यो काँक्रा किन हाल्नु भएको त फेरि अरूले लिन्थ्यो त। अङ्कल टक्रा हुनुहुन्छ, अब यत्रो बोक्नुहुन्छ आँटे। मेरो भारीलाई पनि देखाऊँ क्या। हान्छ रे, कुन चाहिनेले हान्छ? यस्ता जब हान्ने गाई नराख्नु हो यहाँ।
कति बाटा लाग्यो।
रुम एभाइलेबल, कमरे उपलब्ध है भनेर भनेको छ। अनि यहाँ चाहिँ यो बाटोमा चाहिँ होमस्टे खोल्नु भएको छ, किनभने चाहिँ बद्रीनाथ जाने बाटो पर्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ टुरिस्टहरू आएपछि चाहिँ यहाँ बस्ने पनि गर्नुहुन्छ। अनि हामी चाहिँ यो पसलमा चिया खाने भनेर चाहिँ बसेको छौँ। अनि अङ्कलहरू बाबाहरू चाहिँ उता बस्नु भएको छ। अनि यताको मौसम हेर्नु न, पुरै बादलले ढाकेको छ। अनि यहाँ चाहिँ एउटा ऐना चाहिँ राख्नु भएको रहेछ बेसिनको माथि चाहिँ ऐना हेर्नु न। अनि यो वाला गमला चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो खै यो के रुखको हो कि खै केसको गमला, मलाई एक्ज्याक्टली थाहा भएन। अनि यता आउन, यता हो क्या, के लाज मानेको छौ? राम्रो चिटिक्क परेर मात्रै फोटो गराउने भिडियो गराउने भन्नुहुन्छ र कति कति बेलामा यस्तै गरेर गर्ने हो। आउनु त चिया पिउन। गला डर भएको छ अरे।
गला दर्द भएको छ। गला दर्द भएको छ
निसा यता हेर, हामी किन रुकेको, किन रुकेको, हामी किन रुकेको?
घाँटी दुखाएको छ घाँटी।
होइन बारे रक्सी होइन बारे चिया पिउनुको लागि।
फाइनल्ली चिया पनि आइसक्यो। अनि चिया चाहिँ आफ्नो आफ्नो तालमा पिउँदै हुनुहुन्छ अङ्कलहरू, भाइहरू, निसाले आफ्नो आफ्नो तालमा चिया पिउँदैछन्।
तैँले खाँदैछ सानो
मेरो चिया चाहिँ यहाँनिर छ।
जति यार आउँदैछ नआएको मलाई
मेरो पनि छ, मलाई मेरो पनि भेट्दैन।
के अस्ति पनि चाल्न गऱ्यो, अस्ति पनि कस्तो भयङ्कर डिमान्ड थियो।
बिन्स
त्यही त त्यति बेला ल्याएको क्या, अनि त्यहाँ यसले रेगुलर फेरि नसकेर टिपेर क्या, टिपेबाट कहाँ फाल भनिरहेको छ। अरू पनि गनगन गरिरहेको छ। फेरि अस्ति मलाई मैले भने पनि ल्या भनेर। चाय पिने आजाऊ, चाय पिने आजाऊ, चाय।
अहिले चाहिँ म घर आइसकेको छु। अनि यहाँ चाहिँ निसाले यो चाउमिन भाइले पकाउनु भएको रहेछ अनि ल्याइदिएको छिन्। अब मैले चाहिँ अब यो चाउमिन खान्छु। यो चाउमिन खाइसके पछाडि चाहिँ कपडा धुने छ, नुहाउनु पर्ला भनेर सोचेको छु। अनि घर पनि सफा गर्ने छ। अनि मैले चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।